हेलो नमस्ते, म सेल्फी गायक सङ्गीतकार शङ्कर थापा इस्माइल। यहाँहरू हेर्दै हुनुहुन्छ एफटिएल अनलाइन टेलिभिजन र यस च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द नमस्ते। फक्ताङ्लुङ अनलाइन टेलिभिजनको कार्यक्रम सेलिब्रेटी टक शोमा स्वागत छ। म तपाईँको आवाजको प्रतिनिधि जीवन विष्टको। कार्यक्रम सेलिब्रेटी टक शोमा तपाईँलाई राम्रोसँग थाहा छ, हामी विभिन्न साङ्गीतिक क्षेत्र लगायतको अन्य क्षेत्रका जो सेलिब्रेटी हुनुहुन्छ, जसलाई हामी सेलिब्रेटी मान्दछौँ, हो उहाँहरूसँगको सिधा अन्तरङ्ग जस्ताको तस्तै प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग एकजना साङ्गीतिक क्षेत्रका सेलिब्रेटी हुनुहुन्छ, उहाँसँग हामी सिधा साक्षात्कार गर्ने प्रयत्न गर्नेछौँ। भनिन्छ सङ्गीतले आत्माको भाषा बुझ्ने गर्दछ। सङ्गीत कहाँ छैन होला र मिठो निन्द्रा दिने बिछौनादेखि लिएर भाव विह्वल हुने जीवनको विश्राम केन्द्र शमशानसम्म सबै ठाउँमा सङ्गीत पुगेको छ। र आज हामीसँग हुनुहुन्छ अहिलेका पुस्ताका अत्यन्तै चर्चित गायक भनौँ वा सङ्गीतकार के भनौँ, सबै क्षेत्रमा उहाँले हात हाल्नुभएको छ र सफल पनि त भइराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ सेल्फि हानौला सेल्फि हानौला अङ्गालो मारी मुस्क वाह, स्वर्गको खाडी इन्द्रको बयान नगरौँ। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका अहिलेका जल्दाबाजा गायक अनि सङ्गीतकार शङ्कर थापा इस्माइल सर। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you. नमस्ते सबैलाई, कार्यक्रम हेर्नेहरूलाई पनि।
आहा, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
यो सन्चो हुनलाई के गर्नु पर्दैछ बडो इस्माइल धेरै भनिदिनुहोस् न,
सन्चो हुन अब एक्ज्याक्ट त त्यसको खासै परिभाषा हुँदैन।
किनकि आज तपाईँ हाम्रो मौसममा यानि कि धरानमा आउनु भएको छ, दौडधुप बढेको छ, हिट यानि कि गर्मीको मौसम छ, तर पनि फिट एन्ड फाइन भएर चाहिँ हामीसँग पुरा यति बेला अन्तर्वार्ता दिइराख्नु भएको छ, त्यही भएर सोधेको प्रश्न।
सन्चो हुनुको लागि पहिला त अब भित्रैबाटै सफा हुनु पऱ्यो होइन, मन स्वच्छ हुनु पऱ्यो। शारीरिक मानसिक सबै हिसाबले हामी जब स्वस्थ रहन्छौँ पक्कै पनि हामी
स्वस्थको परिभाषा पनि लगभग त्यही नै हो होइन त? शारीरिक र मानसिक रूपबाट स्वस्थ हुनु नै एउटा स्वस्थको परिभाषा पनि हो।
स्वस्थ त्यही नै हो।
वास्तवमा नेपाली साङ्गीतिक क्षेत्रका दर्शक अनि श्रोताले सेल्फि हानौला भन्ने गीतलाई ज्यादा चिन्छन् या शङ्कर थापा इस्माइललाई ज्यादा चिन्छन्? के छ, कस्तो परिस्थिति छ अहिले?
पक्कै पनि सेल्फि हानौला भन्ने गीत चाहिँ अझै बढी चर्चामा भएको हुनाले गायकलाई भन्दा पनि गीतलाई चाहिँ अलिक बढी नै चिनिरहेको जस्तो लाग्छ म आफैलाई।
यस अर्थमा चाहिँ अब हामीले समग्र भन्नुपर्दा साधक त विशिष्ट हुने होइन, साधकलाई नै मान्नु पर्यो होइन।
हजुर,
नेपाली साङ्गीतिक क्षेत्रमा शङ्कर थापा इस्माइलको साङ्गीतिक यात्रा, साङ्गीतिक सफर कहिलेबाट सुरुवात भएर अहिले कुन स्थितिमा आएको छ, आफैले आफ्नो विवेचना चाहिँ कसरी गर्नुहुन्छ?
मेरो साङ्गीतिक करियर अथवा भनौँ यात्रा 2060 सालबाट मैले आदरणीय गुरु कैलाश राई, गुरुदेव कामत लगायत गुरुहरूबाट आफ्नो साङ्गीतिक शिक्षा अथवा यात्रा त्यहाँबाट सुरु गरेको।
हजुर।
स्टिल अहिले अब यो क्षेत्रमा लागिरहेको छु होइन। पक्कै पनि निरन्तरताको यात्राले अब मान्छेलाई अलिकति सफलताको दिशातिर उन्मुख गराउँछ भने जस्तै म पनि अब पुरै व्यापक सफल त भएको छैन, एउटा अझै रनिङमै छु, एउटा सङ्घर्षमै छु। तथापि पनि यहाँहरूले अब मेरो कृतिहरूलाई, मैले गरेको कामहरूलाई अब रुचाइरहनु भएको छ, त्यसले केही सन्तोष चाहिँ पक्कै पनि मिलेको छ।
लगभग 1.5 दशकको यो साङ्गीतिक यात्रामा अहिलेसम्मका प्राप्ति के जस्तो लाग्छ?
यो 1.5 दशकको यात्रामा धेरै कुराहरू अब हासिल गरिएको छ। अब एउटा शङ्कर थापा एउटा क्षेत्रमा, एउटा समुदायमा भन्दा पनि एउटा एरियामा चिनिएको नाम थियो, अहिले देशको सबैतिर यसरी सबैले चिन्नुहुन्छ। एउटा ठुलो फ्यानहरू, धेरै दर्शक श्रोताहरूले शङ्कर थापालाई चिन्नुहुन्छ। सबैभन्दा ठुलो उपलब्धि चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
अनि यो इस्माइलसँगको केमिस्ट्री के हो? इस्माइलसँगको केमिस्ट्री के हो?
खासमा चाहिँ मैले यो स्माइल चाहिँ अलिकति एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अब अलिकति साङ्गीतिक क्षेत्रमा जसरी मैले आफूलाई एउटा मैले आफ्नो एल्बम रिलिज गरेको थिएँ, त्यो फर्स्ट एल्बम मेरो सोलो एल्बम थियो। त्यो टाइममा मैले अलिकति साङ्गीतिक करियर सुरु गर्दाखेरि एउटा नाम पनि थोरै युनिक अलिकति चेन्ज गरौँ, शङ्कर थापा भन्ने यो साङ्गीतिक क्षेत्रमा धेरै नामहरू हुनुहुन्थ्यो। स्वभावले पनि अलिकति हँसिलो, अलि लजालु, अलिकति साई टाइपको स्वभाव भएको हुनाले सबैले त्यो एक खालको उपनाम राख्दा सुहाउँछ, म्याच गर्छ भन्ने खालको एउटा साथी सर्कलको
हजुर हजुर। नौरान चाहिँ कसले गरिदिनु भयो भन्ने प्रश्न।
नरन एक्ज्याक्टली अब साथीहरूले अब त्यो ठ्याक्कै
नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ हाम्रो नरेश भट्टराई होइन, जो तपाईँसँग निकै नजिक पनि हुनुहुन्छ मैले बुझेअनुसार, उहाँ सबैको अलिकति नरान गर्दै हिँड्ने भन्ने चाहिँ सुनिएको छ, कतै उहाँबाट त जुरेको होइन भन्ने प्रसङ्गमै प्रश्न मैले सोधेँ।
उहाँले पनि एक खालको त्यो नामलाई अझै फराकिलो पार्ने कुराहरूमा चाहिँ धेरै नै सपोर्ट गर्नुभएको थियो, किनभने त्यो नाम मैले जुराइ नै सकेको थिएँ आफैले।
हजुर।
त्यसपछि मेरो एल्बमको विमोचनको टाइममा त्यो क्रममा दाइले चाहिँ, नरेश दाइले धेरै मिडियाकर्मीहरूको भेला थियो, अनि शङ्कर स्माइल स्वभावले पनि स्माइलिङ हँसिलो, नाम पनि ठ्याक्कै मिलेको, यो नामले चाहिँ अब शङ्करलाई अब बिचको थापा हटाए हुन्छ, शङ्कर स्माइल भनेपछि सबैले इन्डस्ट्रीमा चिनिन्छ भन्ने एक खालको त्यो नरन भइसकेको नामलाई अझै वाइट बनाउने काम चाहिँ दाइबाटै भयो जस्तो लाग्छ।
अलिकति त्यो स्माइल दिँदै पनि कुराहरू हुन्छ, त्यही भएर यो नाम बडो सार्थक छ, जीवनमा चरितार्थ भएको छ भन्दा सायद दुई मत नहोला होइन।
हजुर, पक्कै।
कस्तो छ सर अबका भोलिका योजनाहरू? यहाँसम्म आइसके पश्चात त पक्कै पनि यो खुड्किलोमा टेकिसके पश्चात त भोलिको जेनेरेसनसँग पनि सँगसँगै हिँड्नको निम्ति आजदेखि नै एक किसिमको साधना त पक्कै गर्नुपर्छ होइन। भोलिको नेपालको साङ्गीतिक अवस्था कस्तो देख्नुहुन्छ?
हजुर हजुर,
किनकि यहाँ त राजनीतिक परिवर्तन भए सँगसँगै गीत सङ्गीतको ट्रेन्ड पनि परिवर्तन भइरहेछ नि।
यो स्वाभाविक पनि हो मलाई लाग्छ। हरेक जेनेरेसन सङ्गीत हामीले जब सिर्जना गर्छौँ राइट त्यही जेनेरेसनको लागि नै हो, किनभने सुन्ने मान्छे भएन, सुन्ने मान्छे चाहिँ एउटा जेनेरेसनको एउटा टेस्ट बोकेर हिँड्ने, क्रिएटर चाहिँ पछिल्लै टेस्टलाई नै अँगाली राख्दाखेरि त्यो चिजमा चेन्जेस, फराकिलो साङ्गीतिक क्षेत्र अझै फराकिलो भएको मैले महसुस गरेको छु।
हजुर। तर होइन अग्रजहरूले त फेरि अपनत्व त मासिँदैछ है पनि भन्दैछन्, यसमा के भन्ने?
अहिले त्यो विचार फेरि सबैको मैले भनेको राइट अथवा अरूले भनेको रङ भन्ने चाहिँ होइन, सबैले आफ्नै विचार दिने हो। अब त्यसमा मेरो विचार चाहिँ नेपाली साङ्गीतिक क्षेत्र अझै फराकिलो हुँदै गएको छ, अझै चाहिँ विविधताहरू, अझै सङ्गीतभित्रको विभिन्न नयाँपनहरू होइन, त्यो चाहिँ अहिलेको युथहरूको अहिलेको चाहिँ जेनेरेसनको डिमान्ड अनुसार हामीले पनि त्यसलाई परिपूरक गर्दै जाने हो।
हजुर। साधकहरूमा परिधि खडा नभएको हो पछिल्लो समयमा
त्यसो त होइन, अहिलेको चाहिँ साधकहरूलाई
एउटा बाउन्ड्री भएन है, साधकहरू ज्यादा भए त्यसो त साधकै चिन्न सकियो, साधकहरूको नाममा त साङ्गीतिक क्षेत्रमा त बाधकहरू पो उत्पन्न हुँदैछन् भन्ने पनि अग्रजले भनेको पाइन्छ। विशेष गरी यसमा शङ्कर थापा इस्माइल दिँदै के भन्नुहुन्छ?
बाधक चाहिँ म कुनै पनि चिजहरूलाई लिन्न, बुझाइ आफ्नो अघि पनि भनिसकेँ मैले होइन।
हजुर।
हरेक चिजहरू एउटा समयको माग हो। एउटा म्युजिक क्षेत्रमा एउटा जुन निजी क्षेत्रबाट एउटा कलाकारले व्यक्तिले जुन लगानी गरेर नेपाली सङ्गीतलाई जुन उचाइमा लगिरहेको छ, त्यो चिजको हामीले चाहिँ जहिले पनि एकदमै हृदयदेखि नै त्यसलाई चाहिँ पोजिटिभ ठान्नुपर्छ।
हजुर।
पक्कै पनि यो इन्डस्ट्री साधकले मात्रै धानिएको छैन, कतिपय अब सङ्गीत भनेको चाहिँ फेरि एउटा साधना गरेर मात्रै सबै कुरा सम्पन्न हुने क्षेत्र पनि होइन। अलरेडी हामीले चाहिँ जन्मिँदै एउटा वरदान स्वरूप पाउने एउटा आशीर्वाद हो सङ्गीत चाहिँ। अरू सब्जेक्टमा हामी घोटिन्छौँ, लाग्छौँ, त्यहाँ चाहिँ हासिल गर्न सक्छौँ, तर कतिले चाहिँ जन्मिँदै त्यो गुण लिएर आएको हुन्छ, त्यो कुरालाई अब कम साधना गर्दा पनि उसले त्यो चिजहरू उसमा माझिएको भेटिन्छ होइन। सङ्गीत क्षेत्रमा जस्तो अलिकति बिग्रियो, अहिले फोहोर भएको छ, मनपरी भएको छ, साधना गर्नेहरूको भन्दा पनि रहरले चाहिँ आउनेहरूको भिड बढेको छ भन्ने जुन पुरानो पुस्ताको स्रष्टाहरूले लाउँदै गर्नु हुँदाखेरि मेरो भनाइ चाहिँ के हुन्छ भने यो नेपाली म्युजिक इन्डस्ट्रीलाई बचाउने काम चाहिँ यस्तै धेरै रहर बोकेका चाहिँ म्युजिकलाई एकदम माया गर्ने चाहिँ तमाम चाहिँ ती व्यक्तित्वहरूले नै नेपाली म्युजिक इन्डस्ट्री धानिरहनु भएको छ, जसले गर्दा हामी चाहिँ गर्व गर्न पाइरहेछौँ नेपालमा यति धेरै गीत सङ्गीतहरू।
मैले तपाईँको आशय बुझेपछि एकैछिन यिनै रोकेँ। नेपालको साङ्गीतिक क्षेत्रमा विशेष गरी टर्निङ पोइन्टको रूपमा दुईजना व्यक्तिहरूको नाम सिधा आउँछ कि, जस्तै ओमविक्रम विष्ट होइन, त्यस्तै गरी पछिल्लो जेनेरेसनमा आइपुग्दा धीरज राई, सँगसँगै हाम्रो चाहिँ कालीप्रसाद बास्कोटा होइन, र हुँदै हुँदै तपाईँमा पनि आएको छ यो जुन ट्रेन्ड परिवर्तन गराउने एउटा चाहिँ श्रेय तपाईँलाई पनि जान्छ, किनकि सेल्फि हानौला भन्ने गीत आयो, त्यसपछि यस्ता किसिमका सयौँ गीतहरू आयो होइन।
हजुर हजुर,
कस्तो लाग्दो रहेछ यो श्रेय प्राप्त गरिरहँदा?
पक्कै पनि हामी क्रिएटर एउटा जस्तै अघि पनि भन्नुभयो, म गायक मात्रै नभएर सङ्गीतकार पनि हो। अनि त्यो दायित्व मैले आफ्नो टाइममा, आफ्नो समयमा, आफ्नो श्रोता दर्शकहरूले के चिजहरू चाहिरहेछ त्यो चिजलाई पस्किन सकिएन भने हामी त्यो दौडमा दौडिन सक्दैनौँ भन्ने मान्यता बोकेरै हामी क्रिएसनमा होमिएका छौँ होइन। त्यसैले अब जेनेरेसनको टेस्टलाई बुझ्दै त्यसमा क्रियाशील हुँदाखेरि पक्कै पनि केही चेन्जेसहरू आउँछ, जो कोही पनि होइन। अब त्यही दौरमा मैले पनि आफूलाई उभ्याउन सफल भएँ यहाँहरूको बुझाइअनुसार, त्यसको लागि धन्यवाद।
एउटा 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 अर्को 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 एउटा थप प्रश्न सानो सभा गर्न मन लाग्यो कि अलिक थोरै सुन्ने गरी। तपाईँलाई आरोप पनि छ नि साङ्गीतिक क्षेत्रमा, थाहा छ के आरोप लाग्ने गर्छ नि तपाईँलाई?
हजुर हजुर,
होइन, शङ्कर थापा इस्माइलले चाहिँ वास्तवमा हिजोअस्तिसम्म सेल्फी खिच्दाखेरि छोइए लागि जस्तो गरेर चाहिँ डराउँदै डराउँदै सेल्फी खिच्नको लागि चाहिँ काप्दै काप्दै गइन्थ्यो र फोटो पनि हल्लेको आउँथ्यो। अनि झ्याप्पसँगै अँगालो हालेको फोटो चाहिँ त्यो खिच्नको निम्ति एउटा त्यो ट्र्याक बनाइदियो शङ्कर थापा इस्माइलले भन्ने आरोपलाई चाहिँ तपाईँ कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ?
यो त धेरै राम्रो कुरा हो होइन, मान्छेहरूलाई एकदमै
त निसङ्कोच के त मजालाई सजिलो बनाइदिनु भयो क्या तपाईँले।
त्यही त अब मानिसको
अनि शङ्कर थापा त भनेको भनिँदै यति बेला जुन त्यो हाम्रो फास्ट ट्र्याक बनिरहेको छ त्यतातिर भइदिएको भए लगायतको अन्य क्षेत्रमा भइदिएको अझ पनि विकास पो हुन्थ्यो कि भनेर त्यस्ता एउटा चाहिँ साङ्गीतिक कार्यक्रममा एउटा व्यङ्ग्यात्मक किसिमको अभिव्यक्तिहरू पनि कता कता सुनिएको थियो।
त्यो अब एउटा रमाइलो पाटो विषय भएको अरे होइन, हरेकलाई जोडेर एक हिसाबले रमाइलो हामी गर्छौँ जनजीवनमा, त्यो पनि एउटा पोजिटिभ लिउँ त्यो पाटोलाई पनि। तर अब यो ट्रेन्ड र यो जुन सेल्फीको कल्चरलाई चाहिँ हामीले पनि महसुस गरेका थियौँ त्यो टाइममा।
हजुर।
जहिले पनि एउटा क्रिएटरले क्रिएसन गर्दा के फरक चिजहरू मार्केटलाई दिउँ, श्रोताहरूलाई दिउँ भन्ने एउटा सोचको साथ हामी लाग्दाखेरि त्यो सेल्फी चाहिँ यति धेरै पपुलर, हरेकको मोबाइलमा सेल्फीका कुराहरू आउने, तर साङ्गीतिक हिसाबले सेल्फीलाई सम्बोधन गर्ने खालका गीतहरू नबनेको। अनि त्यतिखेर हामीले एक खालको आर्ट गऱ्यौँ र त्यो सफल पनि भएको र त्यसले धेरैलाई, त्यो माध्यमले धेरैलाई खुलेर सेल्फी हान्ने माध्यम पनि बनाइदिएको छ।
यसको हजुर सर, यसको पृष्ठभूमि कस्तो थियो, कसरी क्रिएसन भयो यो, कस्तो जमात थियो, कसरी बन्यो, एकपल्ट सम्झाउन थोरै।
पक्कै पनि यो एकदमै राम्रो प्रसङ्ग उठाउनु भएको छ, किनभने हामीले स्रष्टाको यति जति हामी अन्तर्वार्तामा छौँ, यो गीतको क्रिएटर आदरणीय मित्र मेरो डिपी खनालजी हुनुहुन्छ।
त्यो समय पनि बताइदिनु होला, साँझ बिहान दिउँसो कस्तो थियो र के गीत सङ्गीतमा यस्तो कुराले प्रभाव पार्छ?
त्यो यो क्रिएसन चाहिँ कस्तो भएको थियो भने हाम्रो यो डिपी खनालजीले क्रिएसन गर्नुभएको शब्द उहाँले अलरेडी एक खालको नर्मल्ली डायलग डेलिभरी टाइपको युट्युबमा उहाँले अपलोड गर्नुभएको रहेछ।
हजुर
म त्यो टाइम चाहिँ म काठमाडौँमा थिइनँ, म गोर्खातिर गएको थिएँ।
हजुर।
यो भूकम्पको टाइम अराउन्ड हो, जुन 12 गते वैशाख 12 गतेको भूकम्पमा। अनि उहाँहरूले चाहिँ चौरमा बसेर धेरै त्यो सेल्फीहरू, अब राहत बाँड्ने न्युमा धेरै खालका सेल्फीहरू एक्सपोज भयो त्यहाँ होइन। अनि अब त्यो चिजलाई पनि महसुस गर्दै हाम्रो लेखकज्यूले त्यसरी कोर्नुभएको शब्द हो। अनि त्यो शब्द मलाई पनि अलिकति फरक पनि लाग्यो। अनि उहाँले जब मलाई सुनाउनु भयो, अनि हामीले त्योभन्दा अगाडि अलिक भारी, अलिकति गम्भीर प्रकृतिका, अलिकति गजल धारका, आधुनिक होइन क्लासिकल धारका गीतहरू गर्दै आइरहेको थियौँ त्यो टाइममा।
हजुर।
त्यो चिजहरू केही सीमित वर्गको लागि त्यो अत्यन्तै राम्रो पनि थियो। तर अब एक खालको जेनेरेसनको चेन्ज जुन डिमान्ड म्युजिकमा एउटा हुन्छ नि, पुरानै धारले अलि वाक्क दिक्क भइसक्यो, केही नयाँ आओस् भन्ने सोचलाई पनि त्यतिखेर हामीले चिन्तन मनन गरेर एउटा चाहिँ रमाइलो, खालि हामी अत्याधिक नेपालीहरू चाहिँ फेरि अलिक दुखी, अलिक पीडाले बढी भाव विभोर भएका गीतहरू पस्किने, त्यसैमा रहने रम्ने एक खालको हाम्रो चाहिँ बानी नै परिसकेको कि।
हजुर हजुर
अनि त्यो चिजलाई अब चिर्नुपर्छ, अलिकति हाम्रो गीत सङ्गीत पनि अलिकति रमाइलोतिर चाहिँ लानुपर्छ होइन। विगतका पुराना लोकधारले त हामीलाई पक्कै पनि अलिकति रमाइलो बनाइरहेको थियो, अबको जेनेरेसनलाई पनि हामीलाई रमाइलो धारमा अलिकति इन्टरटेनमेन्ट दिनको लागि हिन्दी गीत, इङ्ग्लिस गीतको सहारा लिन नपरोस् हामीलाई। बिहे पार्टी, रमाइलो, अब जे पनि पिकनिक सेमिनारहरूमा हाम्रै गीतहरू चाहिँ ले इन्जोय लिनुपर्छ मान्छेहरूले भन्ने खालको मनस्थितिलाई पनि हामीले बोकेर त्यो हिसाबले एउटा अलिकति रमाइलो ढङ्गले त्यसलाई प्रस्तुत गऱ्यौँ।
दर्शकवृन्द, तपाईँ यति बेला फक्ताङ्लुङ अनलाइन टेलिभिजनको कार्यक्रम सेलिब्रेटी टक सो सिधा हेरिराख्नु भएको छ र म तपाईँको आवाजको प्रतिनिधि जीवन विष्ट तपाईँसँगै छु। हामीसँग आज हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका अहिलेका सशक्त गायक हुनुपर्छ, जसले एउटा नेपाली गीत सङ्गीतमा तरङ्ग नै पैदा गरिदिनु भएको छ। सेल्फि हानौला सेल्फि हानौला बोलको गीत चाहिँ उहाँले गाउनु भएको छ। उहाँसँग म अब केही समय साङ्गीतिक क्षेत्रको विषयमा केही प्रश्न गरिसके पश्चात अन्य क्षेत्रको विषयमा हामी अवश्य पनि कुरा गर्नेछौँ, उहाँका केही व्यक्तिगत कुराहरू गर्नेछौँ। उहाँ पूर्व आउनुभएको छ, पूर्वका विषयमा सम्भवतः म उहाँलाई केही प्रश्नहरू गर्छु। सर, पुनः कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
के छ सर, अब भनिन्छ अहिले पछिल्लो समयमा नेपाली चलचित्रदेखि लिएर आधुनिक अथवा समग्र भन्नुपर्दा नेपाली साङ्गीतिक क्षेत्र र सिने जगतलाई अहिले आन्तरिक भन्दा पनि बाह्य क्षेत्रमा चाहिँ प्रबन्धनका कुराहरू उठिरहेका छन्, सम्वर्धनका कुरा उठिरहेका छन्, यसका परिधिलाई फराकिलो बनाउनुपर्छ भनिराखिएको छ। तर हामी चाहिँ के भन्छौँ भनेदेखि सघन रूपमा जति छ त्यो परिधिलाई चाहिँ अझ बढी सघन बनाउन चाहिँ के गर्नु पर्ला? तपाईँ जस्ता व्यक्तिले कस्तो गर्नुपर्छ र राज्य पक्षले के गर्नुपर्छ, आम मिडियाको भूमिका कस्तो हुन्छ, यसको विषयमा बोलिदिनुहोस् न। किन हामी बाह्य बजार खोजिरहेका छौँ, आन्तरिक बजारलाई नै किन सुदृढ गर्न सकिरहेका छैनौँ? समस्या कहाँ छ?
समस्या हरेक सेक्टरमा हुन्छ। अब त्यसलाई विभिन्न सङ्घ संस्थाहरू जुटिरहनु भएको छ। अब राज्यले पनि केही हदसम्म हाम्रो सङ्घ संस्थाले उठाएका आवाजहरूलाई पोजिटिभली स्वीकारिरहनु भएको छ अहिले पछिल्लो समयमा।
हजुर, हो हो।
नेपाली गीत सङ्गीतमा जुन हिसाबको लगानी भइरहेको छ त्यो हिसाबको रिटर्न प्रड्युसर अथवा लगानीकर्ताले त्यो पाइरहेको छैन। तथापि पनि यो क्षेत्रमा व्यापक रूपमा लगानी भइरहेको छ। यस्तो जुन यसलाई हामीले अहिले मनोरञ्जन जुनको हिसाबले अहिले विभिन्न चाहिँ हाम्रो सङ्घ संस्थाहरूले अहिले चाहिँ मनोरञ्जन करका कुराहरू पनि उठाएको छ होइन।
यो मनोरञ्जन करका कुरा उठिरहेका छन् होइन यो?
केही हदसम्म यो लागू पनि भइरहेछ, उठ्न पनि थालिएको छ। यस्ता 22वटा सेक्टरहरू छन् जुनमा चाहिँ हाम्रो गीत सङ्गीतहरूलाई त्यत्तिकै युज भइरहेछ, खेर गइरहेछ भनौँ न। अनि त्यो चिजलाई पनि एउटा अलिकति सङ्गठित ढङ्गले त्यो चिजमा ऐनहरू बन्दैछ, पारित हुँदैछ। अब त्यो लाग्ने संस्थाहरू अझै त्यसका नेतृत्व वर्गहरू विशेष गरी चाहिँ त्यसमा अझै चाहिँ घनीभूत रूपले चाहिँ लागिरहनु भएको छ।
तपाईँको आवाज यति बेला र तपाईँलाई यति बेला सबैले हेरिराख्नु भएको छ। अब यातायात व्यवसायीहरूलाई जुन सिन्डिकेटको कुरा छ त्यतातर्फ नजाउँ, उहाँहरूलाई आक्षेप मात्रै पछि समय भइरहेको छ। तर उहाँले त गाह्रो मान्नु भएको छ नि, कस्तो भनेदेखि अब हामी हिन्दी गीत सङ्गीत ज्यादा सुन्छौँ तर नेपाली कलाकारलाई रोयल्टी तिर्नुपर्ने रे जस्ता कुराहरू पनि उहाँले गरिराख्नु भएको छ, सहज रूपमा स्वीकार्नु भएको छैन नि, के भन्नुहुन्छ?
हजुर, होइन यस्तो अब त्यो कुन गीत सङ्गीत हामी सुन्छौँ त्यसमा पूर्ण रूपमा स्वतन्त्रता छ। तर हामी नेपाली नागरिक अब यो आफ्नो देशमा बसेपछि नेपाली गीत सङ्गीतलाई पनि मनैबाट माया गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले चाहिँ यो विषयमा अझ बोल्नुपर्छ, किनभनेदेखि तपाईँका गीत सङ्गीत ज्यादा यात्रा गर्दा सुनिन्छ।
सुनिन्छ।
त्यही भएर मैले तपाईँले यो प्रश्न सोधिरहेको छु।
मेरो लगायत धेरै यस्तो गीतहरू छन्, अब म मात्रै नभनौँ, धेरैका गीतहरू सुनिन्छन्, बज्छन्।
हजुर,
अहिले पछिल्लो समयमा हामीले त्यो आरोपहरू चाहिँ अलिकति फितलो लाग्छ मलाई, किनभने नेपाली गीत सङ्गीतले अहिले धेरै बजार लिएको छ।
हो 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 हो।
हिजोको तुलनामा अहिले नेपाली गीत सङ्गीतबाट धेरै मान्छेहरू अहिले यता खिचिनु भएको छ। किनभने अहिले नेपाली चलचित्र, नेपाली सङ्गीत अलिक फराकिलो बन्दै गइरहेछ, मैले अघि पनि भने यहाँलाई। त्यसले गर्दा गीत सङ्गीतको मोह, अझ विशेष गरी चलचित्र पनि गीत सङ्गीतकै कारण जुन एउटा राम्रो व्यापार गर्न सफल भइरहेको छ। अहिले हेर्छौँ हाम्रो देशको कुल जनसङ्ख्याभन्दा पनि बढी हामीले भ्युवर्स पाएको छौँ।
हो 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 हो।
भनेपछि अब हाम्रो गीत सङ्गीत हाम्रो राज्यमा अथवा हाम्रो पपुलेसनले मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रो गीत सङ्गीत हेरिँदैछ, सुनिँदैछ भन्ने कुराहरूको त्यो चाहिँ प्रमाण हो। 3 करोड कुल जनसङ्ख्या भएको हाम्रो जनसङ्ख्या देशमा 4 करोड भ्युवर्सहरू, 5 करोड त बाहिरको कम्तीमा करोडौँ जनताले हेरिरहेछ हाम्रो गीत। त्यो कारणले गर्दाखेरि नेपाली गीत सङ्गीत अझै फराकिलो, अझै बलियो हुँदै गएको छ। र अब यो नसुनी नहेरी त त्यो गीत सङ्गीत त्यसरी त्यति धेरै फस्टाएको त हुँदैन होला पक्कै पनि, होइन
र तपाईँ र मेरो यो कुरा सुनिरहँदा, यो कुरा भनिरहँदा यति बेला जसले हामीलाई हेरिराख्नु भएको छ उहाँलाई हतार भइसकेको छ। लाइभ एकपल्ट सुन्दा कस्तो होला, सेल्फि हानौला, मैले रिक्वेस्ट गरेँ मेरो तर्फबाट होइन, आम हाम्रा दर्शकको तर्फबाट।
है? पक्कै पनि म त एकदम तयार छु है।
गाउँ दिउँ।
हुन्छ।
3 2 1 0 go action.
आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फि हानौला। वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फि हान्ने लास्टै मुड छ। सेल्फि हानौला, सेल्फि हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फि हानौला। Thank you.
असाध्यै माइन्ड ब्लोइङ, असाध्यै राम्रो लाग्यो। जब यो गीत बन्यो पहिलोपटक कहाँ सुन्नुभयो? स्टुडियोमा सुन्नुभयो या चाहिँ बाहिर सुन्नुभयो? र यसको पहिलो प्रतिक्रिया कसले र कसरी दिनुभयो त्यसलाई अलिकति सम्झाउन।
अब रेकर्डिङ स्टुडियोमा रेकर्ड भइसकेपछि पक्कै पनि पहिलोचोटि त्यहीँ सुनिन्छ होइन। र पब्लिकमा गइसक्दाखेरि चाहिँ मैले आफूले चाहिँ एउटा स्कुलमा बच्चाहरूले त्यो डान्स कम्पिटिसनको लागि गीत तयार गरिरहनु भएको छ।
हजुर।
रेकर्डिङ भएको एक महिनै अराउन्ड एक महिनाभित्रमै, अनि खुसी लाग्यो मेरो गीतले अब मार्केट लिँदैछ है भन्ने खालको एक खालको त्यो फिल भएको थियो। त्यो किनभने त्यो अब कता कताबाट कसरी पुग्यो त्यो चाहिँ थाहा भएन, तर पनि हामीले रिलिज लगभग गर्दा गर्दै स्कुलमा हाम्रो गीतहरू प्र्याक्टिस हुन थालेछ डान्समा।
हजुर हजुर।
त्यसपछि अब बिहे पार्टी पिकनिकहरू जता पनि रमाइलो इभेन्टहरू हुन्छ व्यापक त्यो ठाउँहरूमा विशेष गरी गाडीहरूमा यातायातहरूमै पनि आफैले चढेको यातायातमा पनि सुन्न पाइयो। त्यसले गर्दाखेरि गीतले अब राम्रै
त्यो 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 झुमिरहँदा, त्यो मजा लिइरहँदा, अनि तिनीहरू शङ्कर थापा इस्माइल पुगिरहँदा, चट्टसँगले नचिनिरहँदा कस्तो लाग्दो रहेछ?
मलाई त्यो त्यतातिर त्यति धेरै सोच्नै मैले भ्याइनँ। खासमा चाहिँ आफ्नो गीत एउटा यात्रामा सुन्दाखेरि आफूलाई गर्व लाग्थ्यो, ओहो मेरो गीतहरू पनि यसरी बज्दैछ है वा भन्ने खालको हुन्थ्यो। अब मलाई अब चिनेनन् के भयो भने त्यो त्यतातिर चाहिँ मैले सोच्नै भ्याइनँ त्यतिखेर चाहिँ।
अब अलिकति सङ्गीत क्षेत्रको विषयमा कुरा गरौँ।
हजुर
तपाईँ एक साधक, सङ्गीतको साधक, तपाईँ सङ्गीत पनि गर्नुहुन्छ होइन?
हजुर
तपाईँ आफैमा वास्तवमा के भनेर चाहिँ आफूलाई चिनाउन चाहनुहुन्छ, गायक या सङ्गीतकार? तपाईँ को हो?
म दुइटै हो मैले चिनाउनु खोज्दा चाहिँ, तर पनि म सङ्गीत पनि अब मैले अब विशेष गरी चाहिँ अब व्यक्तिगत हिसाबले मैले भन्नुपर्दा म गायक हो, तर मार्केटले रुचाएको अझै भन्ने अब हुन्छ नि सङ्गीतकर्मीहरूले साङ्गीतिक क्षेत्रमा बढी रुचाइएको मेरो काम भनेको चाहिँ सङ्गीत क्रिएसन, सङ्गीतकारको हैसियतले जति मैले अहिले पछिल्लो समयमा म अब आफ्नो हिसाबले गीत त वर्षमा 2-3 वटा गरिरहेको हुन्छु, तर वर्षमा मेरो सङ्गीत चाहिँ 300-400 वटा गीतहरू रेकर्ड भइरहेको हुन्छ।
हजुर।
त्यो हिसाबले पनि अब मार्केटले, बजारले र श्रोताहरूले अझै मेरो क्रिएसन चाहिँ बढी अझै सशक्त हो कि भन्ने हिसाबले चाहिँ रुचाइरहनु भएको छ।
नेपाली साङ्गीतिक क्षेत्रको आजको यो अवस्थामा पछिल्लो समय आइपुग्दा स्रष्टाहरूको त्यो पहिचानलाई अलिकति दर्शक श्रोताले सङ्कुचित गर्दै लगेको या त अहिलेको प्रविधिले सङ्कुचित गर्दै लगेको छ है भन्ने प्रश्नमा कतिको सहमत हुनुहुन्छ? उदाहरणका लागि हिजोका दिनमा रेडियो नेपालबाट गीत बज्दा अब हामी सुनाउँदैछौँ उदित नारायण झा र साथीहरूको स्वरमा भनेर साथीहरूको समेत नाम आउँथ्यो त्यो साइडमा चाहिँ आवाज दिनेहरूको होइन?
हो हजुर,
त्यस्तै गरी चाहिँ रचनाकारको कुरा आउँथ्यो, अब अन्य सङ्कलन कुन ठाउँ कुन क्षेत्रबाट गरेको त्यस्ता कुरा पनि आउँथ्यो। अहिले त्यो अवस्था छैन, कस्तो लाग्छ?
पक्कै पनि अब यो चिजहरूमा हामीले पनि विभिन्न मिडिया मार्फत पनि भन्दै आएको छौँ। अब एउटा गीत निर्माण गर्दाखेरि अब जसरी चाहिँ नि पब्लिकहरूले फ्रन्टमा एउटा सिङ्गरलाई पाउनुहुन्छ, कतिमा चाहिँ भ्रम के हुन्छ भने गीतको सर्वैसर्वा एउटा गायक हो, सबै अब लेख्नेदेखि लिएर बनाउनेदेखि लिएर गाउने सबै गायकै भन्ने एउटा जनमानसमा त्यो छ। तर अहिलेको जेनेरेसन चाहिँ अब अलिकति एक्टिभ छ, किनकि उसले अब मुखले हामीले मिडिया सञ्चारकर्मीहरूले त्यति धेरै टाइम दिएर गीतकार सङ्गीतकार यो नाम उच्चारण नगरे तापनि युट्युबले जुन एउटा खालको अहिले पकड लिएको छ गीत सङ्गीतको मार्केटलाई लिएर, उसले चाहिँ त्यहाँ सबै कुरा खुलाइदिन्छ।
हजुर।
अब गीत मन पऱ्यो मान्छेहरूले अब हेर्नुहुन्छ को रहेछ स्रष्टा भनेर चाहिँ त्यहाँ अब चाहिँ सबै त्यो हेर्नुहुन्छ। र मिडियाले चाहिँ अलिकति कन्जुसाइ गरिरहेको हुन्छ कहिलेकाहीँ चाहिँ त्यो, किनभने उहाँहरूलाई के हो टाइम अवधि कम भएर हो कि अब कार्यक्रम आधी घन्टाको हुन्छ एउटा प्रोग्राम, अब त्यो गीतकारको नाम, गायक सङ्गीतकारको नाम लिने कि अब त्यहाँ विज्ञापनका कुराहरू हुन्छ, त्यो चिजले अलिकति कन्जुसाइ चाहिँ भइरहेछ। यस्तो चाहिँ गर्नु राम्रो चाहिँ होइन, किनभने एउटा गीत सङ्गीत निर्माण हुँदाखेरि सबभन्दा पहिलो श्रेय त गीत लेख्ने मान्छे जसलाई हामी गीतकार भन्छौँ, एउटा चाहिँ तयार पार्नुहुन्छ एउटा फ्रेम गीत लेखेपछि त्यो एउटा गीतलाई चाहिँ जीवन दिने, ढाँचा दिने काम सङ्गीतकारले जब हामी गर्छौँ, जस्तै मैले गर्छु अब, अनि मात्रै त्यो एउटा सुन्ने लायक चिज बन्छ। अनि त्यो गायक मैले गाउँ अथवा जो कोहीलाई हामीले हायर गरेर गाउन लाउँ, उहाँहरूलाई त्यो तयार भएको चिजलाई प्र्याक्टिस गराएर होइन गाउन सिकाएर रेकर्ड गर्छौँ। तर चाहिँ अन्तिममा गएर उही एउटा फुटबल गेममा सबैले त्यो पास दिँदै दिँदै चाहिँ गोल पोस्टमा लगेर चाहिँ स्ट्राइकरलाई दिएर स्ट्राइकरले गोल हान्यो भने जस्तै कि अनि सिङ्गरलाई चाहिँ बढी अलिकति सबैले सञ्चार माध्यम र पब्लिकले पनि फोकसमा बढी राख्नुहुन्छ।
हो हो हो। मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ, सृजना भन्दा पक्कै पनि सर्जक बलियो, त्यो सर्जक भएर नै चाहिँ सृजना भएको हो। अब सेल्फि हानौला भन्ने गीतलाई मात्रै अब हामीले कहिलेसम्म आस्वादन गर्ने?
यो सेल्फी कल्चर जहिलेसम्म रहन्छ।
त्यत्रो समयसम्म हामीले शङ्कर थापा इस्माइलको अर्को प्रस्तुति र अर्को रूपलाई कहिले देख्न पाउने भन्ने अभिधात्मक प्रश्न।
मैले बुझेँ, मैले जस्ट अलिकति मजाक गरेँ, तर के हो भन्दाखेरि गीत सङ्गीत मेरो अब रिलिज हुँदैछ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ, एउटा धारमा बढी रुचाइएपछि त्यही खालको धारको अपेक्षा गरेर आउँछ होइन पब्लिकले।
हो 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 हो।
कहिलेकाहीँ अब सबै संयोग त्यो मिल्दैन, राम्रै काम गर्दा पनि जस नराम्रो पाउन त्यति नसकिरहेको हुनसक्छ। सबै काममा जस पाइन्छ भन्ने छैन, तर उद्देश्य चाहिँ सबै कामबाट जस पाउँ है भन्ने टाइपले नै गरिन्छ कामहरू चाहिँ।
छैन।
सेल्फी पछि मैले अर्को सेल्फी 2 निकालि नै सकेँ हो, त्यसले पनि अब हल्का जस चाहिँ पाइरहेछ।
हजुर।
ट्युसन पढाउँछु भन्ने गीतहरू पनि अहिले जे होस् त्यो सेल्फी पछिको हामीले जसलाई सेल्फी 2 भनेर नामाङ्कन गरेको थियौँ, त्यसले पनि एक खालको चाहिँ अब
हो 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 हो, ट्युसन पढाउँछु ठिक छ।
श्रोतामाझ पुगेकै छ, सेल्फी जति नपुगे पनि। मैले अर्को पनि मेरो रिलिजको क्रममा छ, भिडियो भइसकेको छ, सेल्फी 3 भनेको छु मैले, त्यो चाहिँ फास्ट फास्ट त्यो पनि अब सबै छ, छिटै यहाँहरूले त्यो खालको निरन्तरता पाउनुहुन्छ।
हजुर।
तर तथापि मैले अब आफूलाई चाहिँ अलिक अलग धारबाट, जसरी सेल्फीले एउटा धार स्थापित गर्यो, अब चाहिँ अलिकति फरक पनि गर्नुपर्छ, किनभने अब यो रमाइलो त छँदैछ, फेरि मेरो अब एउटा खुबी देखाउने कुराहरू सर्जकलाई चाहिँ हुँदो रहेछ कि जहिले पनि मान्छेले एउटै क्याटेगोरीमा सीमित नराखोस्, यो मान्छे भर्सटाइल हो है, he can do everything भन्ने टाइपको एउटा हुन्छ नि। साङ्गीतिकभित्रको क्याटेगोरीलाई गीत सङ्गीतमा धेरै भेरिएसन छ, क्याटेगोरी छ, त्यो सबैमा मैले हात हालेको छु। अहिले अब श्रोताहरूले दर्शकहरूले चाहिँ जसरी सेल्फीलाई माया गर्नुभयो त्यही खालको चिजहरू अहिले चाहिँ माग गरिरहनु भएको छ, तर म चाहिँ अहिले अलिक फरक ढङ्गले पनि अलिक फरक टेस्ट दिने तयारीमा पनि छु।
पक्कै पनि प्राय अन्तर्वार्ताहरूमा तपाईँको चाहिँ गीत सङ्गीतकै विषय मात्र कुरा गरिन्छ, ज्यादा व्यक्तिगत विषयमा कुरा गरिन्छ। आज हामीले अलिकति प्राविधिक विषयलाई पनि मूलधारबाट नभइकन सतहबाट छुने प्रयत्न गऱ्यौँ होइन। हुनसक्छ तपाईँको त्यो त्यसप्रतिको चाहिँ उद्धत कति थियो, त्यसप्रतिको तपाईँको लगाव कति थियो भनेर नै प्रश्न भर्सक हामीले नगर्दै राम्रो होला, किनकि तपाईँको यो अहिलेको क्षेत्रले त्यो क्षेत्रले काहीँ न काहीँ कतै न कतैबाट सम्बोधन पक्कै गर्छ। अलिकति प्रसङ्ग बदलौँ होला सर, अब केही तपाईँका व्यक्तिगत कुरा त थाहा हुन मन लाग्यो मलाई। धरान के को सिलसिलामा हुनुहुन्छ?
हामी अहिले खासमा चाहिँ यो नेपाल आइडल सिजन 2 को चाहिँ अहिले अडिसन चलिरहेछ, त्यसैको लागि एज अ प्री जज भएर हामी राम्रो राम्रो सिङ्गरहरू छान्नुपर्ने हिसाबले त्यही
यसको विषयमा के बताउन मिल्छ तपाईँलाई? मैले थप प्रश्न गरिदिनँ, बताउन मिल्ने जति बताइदिनुहोस् न।
अब यो खास चाहिँ अहिले प्री अडिसन छ, यो अलिकति साइलेन्स अडिसन जस्तै हो। अब यो हाम्रो रेकर्डिङ मात्रै हो होइन, यसलाई अहिले तत्काल हामी टेलिकास्ट गर्दैनौँ।
हजुर।
विभिन्न ठाउँहरूमा नेपालको अडिसनहरू लिँदै हामी हिँडिरहेछौँ। त्योमध्ये हामीले जस्तै भैरवा, धनगढी, वीरगन्ज अनि हेटौडा सक्यौँ। अहिले अब हामी भोलि फेरि धरानमा हुँदैछ अडिसन, त्यसपछि हामी पोखरा अनि काठमाडौँ, यस्तै यस्तै छ।
धरानका सबभन्दा खास मन परेको कुरो के हो? कालो बङ्गुरको सेकुवा छैन?
खानै पाएको छैन त्यो त, भर्खर हिसाबको के। अब त्यो चाहिँ म बताउँछु तपाईँलाई प्रत्यक्ष पछि भेटेर।
हजुर हजुर। अर्को पनि अन्तर्वार्तामा बताउनु हुनेछ होइन, त्यो टेस्ट त लिएरै जानुहुन्छ।
हजुर अनि धरानको मैले धेरै चर्चा सुनेको छु, यो एउटा सुन्दर नगर हो होइन, यहाँ मान्छेहरू पनि त्यस्तै खालको, सबै मनका पनि धनी होइन, त्यो मैले अब भोगेको छु, देखेको छु।
आर्ट एन्ड इन्टरटेनमेन्टको क्षेत्रमा त धरानको नाम चाहिँ अगाडि नै आउँछ।
अगाडि गीत सङ्गीतको पनि धनी हो। पूर्वको धरान भन्ने बित्तिकै यहाँ धेरै गीत सङ्गीतको एकदम बलिया बलिया हस्तीहरू अब आउँदै पनि हुनुहुन्छ, कतिपय अब चाहिँ स्टिल हुनुहुन्छ पनि होइन। सबै हिसाबले अब राम्रो छ, सुनेको छु। अब घुम्न बाँकी छ, हामी अब भोलिको अडिसन पछि पर्सि चाहिँ हामी घुम्नेछौँ।
ल ठिक छ। अब म तपाईँलाई केही सर्ट प्रश्नहरू गर्छु। लगभग हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ र यो प्रश्न सुन्ने बित्तिकै तपाईँको दिमागमा जे आउँछ त्यसलाई एक वाक्यमा या त एक शब्दमा जवाब दिने प्रयत्न गर्नुहोला।
ओके, भनेपछि
नर्मली कुन समयमा उठ्नुहुन्छ बिहान?
नर्मली म 7 बजे 9 बजे
ब्रेकफास्ट? जीवनमा के सधैँ भइदियोस् जस्तो लाग्छ तपाईँलाई? ट्रफी अर कफी हरेक बिहान?
ट्रफी नै हो, खास त कफी त
ट्रफी नै हो, ट्रफीको लागि दौडधुप गरिन्छ होइन त? जीवनको दौडधुपमै ट्रफीमा भनिन्छ।
ट्रफी नै हो अलवेज, राइट।
खानाको लागि बाँच्ने या बाँच्नको लागि खाने?
बाँच्नुको लागि चाहिँ खाने हो,
बाँच्न लागि खाने। म तपाईँलाई जीवन के हो भनेर प्रश्न गर्दिनँ, तर जीवनलाई जीवन बनाउन के गर्ने?
सङ्गीतमै बनाउनुपर्छ जस्तो लाग्छ।
नेपाली साङ्गीतिक क्षेत्र,
फराकिलो हुँदै गएको छ एकदमै बलियो, के भन्छ त्यसलाई एक्ज्याक्टली भन्दा आएन मलाई, सशक्त व्यक्तित्व।
रवि लामिछाने, आफ्नो जीवनको 10 वर्ष आयु कसैलाई दिनै पर्यो भने त्यो व्यक्तिको नाम?
यो गहिरो प्रश्न भयो, कसरी यो त सोच्नुपर्छ, यो त आफ्नो आयुहरूलाई दिँदाखेरि कसलाई दिने होला है, कन्फ्युज भयो म, एक्ज्याक्टली एउटा नाम आएन।
नेपाली साङ्गीतिक क्षेत्रको आँखा बन्द गरेर भन्नुपर्दा चालक कसलाई देख्नुहुन्छ?
नारायण गोपाल स्वर्गीय, उहाँकै पथमा हिँड्दैछौँ हामी सबै।
जीवनको पहिलो अन्तर्वार्ता
इमेज एफएम, नाम चाहिँ मैले सरी बिर्सेँ।
कसले लिनुभएको थियो? ल ठिक छ सर, यस्तै भयो तपाईँसँगको अन्तर्वार्ता साँच्चीकै रमाइलो लागिरहेछ। र भन्नुहोस् न, जाँदा जाँदै तपाईँलाई मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुनै यस्ता कुराहरू छन् भने मन खोलेर राख्न सक्नुहुनेछ। तपाईँको समय सुरु हुन्छ। म सभामुख भने 2 मिनटको समय मैले तपाईँलाई प्रदान गरेँ।
धन्यवाद तमाम यो सो हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकमा म गायक सङ्गीतकार शङ्कर थापाको र यो मौका दिएर मलाई यहाँसम्म ल्याउने हुने यो कार्यक्रमलाई पनि म एकदम आभार प्रकट गर्न चाहन्छु। र नेपाली गीत सङ्गीत अघि पनि हामीले भन्यौँ, अहिले एकदम अन्तर्राष्ट्रिय स्तरको चाहिँ भइरहेछ कामहरू सबै, गीत सङ्गीत फराकिलो हुँदै गएको छ। तपाईँहरूको टेस्ट अनुसारकै कामहरूमा हामी तल्लीन छौँ। तपाईँहरूलाई सङ्गीत नयाँ नयाँ भेरिएसन पस्किन, त्यसैले नेपाली गीत सङ्गीतलाई नै माया गरिदिनुहोस्, हामी कलाकारलाई माया गरिदिनुहोस्।
हस्, thank you so much.
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको यो अन्तरङ्ग कस्तो लाग्यो? तपाईँले हामीलाई कमेन्ट गरेर आफ्नो जानकारी दिन सक्नुहुनेछ। यदि तपाईँलाई आजको यो अन्तर्वार्ता मन परेको खण्डमा हाम्रो यस च्यानललाई तपाईँले लाइक अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हाम्रा जगत राणा मगर जो क्यामेरा पर्सन हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्दै म तपाईँको आवाजको प्रतिनिधि जीवन विष्ट पनि अर्को कार्यक्रममा भेट्ने बाचाका साथमा आज्ञा चाहन्छु। तपाईँको जिन्दाबाद।